जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर।
अहिले म यो जुन दलितहरूको आन्दोलनलाई म समर्थन गर्छु, नेकपा एमाले पार्टीले पनि यसलाई समर्थन गर्छ। जुन किसिमले अहिले दलितप्रति हिंसा भइरहेको छ, 21औं शताब्दीमा जुन जातमा विभेद गरिएको छ, यो कुरोलाई जति भर्सना गरे पनि कम छ। जुन किसिमले यहाँ न्यायाधीशले एउटा होइन दलितमाथि आक्रमण गरिएको छ, हत्या गरेको छ, जोसुकै न्यायाधीश भए पनि तुरुन्त त्यो न्यायाधीशलाई कारवाही गर्नुपर्छ, कानुनको कठघरामा उभिनुपर्छ। आज संसारमा जुन जातीय विभेद नेपाल जस्तो देशमा, जुन देश सङ्घीयता छ, समानुपातिक छ, समावेशी छ, हरेक परिवर्तनमा उत्पीडित वर्गहरूले के गरेका छन्, आन्दोलन गरेका छन्। अहिलेको संविधान भनेको विशेष गरी आदिवासी जनजातिहरू, मधेसीहरू, उत्पीडित वर्गहरू, दलितहरूको अधिकारको लागि बनेको संविधानले दलितहरूलाई यदि न्याय दिँदैन भने यो संविधानलाई हामीले के गर्न सक्नुपर्छ, उल्लङ्घन गर्नुपर्छ। जुन दलित विरुद्ध आवाज बुलन्द गरिरहेका छन् विरुद्धमा होइन, चाहे त्यो प्रधान न्यायाधीश होस्, देशको मन्त्री होस्, न्यायाधीश हो, यदि दलितको हक अधिकारको विरुद्ध संविधानले दिएको संवैधानिक अधिकारलाई कुण्ठित गर्ने तरिकाले अदालतले जुन किसिमको निर्णय गरेको छ, जुन अमान्य व्यवहार गरेको छ, जुनसुकै न्यायाधीश भए पनि, जोसुकै न्यायाधीश भए पनि, जुनसुकै न्यायाधीश, चाहे त्यो सर्वोच्च अदालतको होस्, चाहे तपाईँको उच्च अदालतको होस्, जिल्ला अदालतको होस्, उसलाई कारवाही गरिनुपर्छ। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई दलितहरूको यो आवाजलाई चाहिँ सम्बोधन गर्नु, दलितलाई न्याय दिनु, संविधानले उद्घोष गरेको निर्दिष्ट गरेको सिद्धान्तलाई कार्यान्वयन गर्नु, राज्यको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। बोलाउँदा भने स्फूर्त रूपमा जुन किसिमले यहाँ दिनै पछि मैले हेरिरहेको छु, लामो समयदेखि उहाँहरूले दलित अधिकार कर्मीहरूले आफ्नो अधिकारको लागि संविधानमा भएका ग्यारेन्टी कुरोहरू जुन कार्यान्वयन गर्नको लागि आन्दोलन गरिराख्नु भएको छ, यो आन्दोलनमा नेकपा एमाले पार्टीको पनि समर्थन छ, मेरो पनि समर्थन छ। त्यस कारणले मैले भन्न खोजेको कुरो आजको शताब्दीमा जात हुँदैन। जात भनेको दुईवटा, एउटा महिला एउटा पुरुष। त्यस कारणले हाम्रो अहिले के छ भन्दा अमेरिकाबाट आएका कुइरेहरूलाई, अन्य देशबाट आएका मानिसहरूलाई चाहिँ ठुलो सम्मान गरिन्छ, तर आफ्नै देशका जनताहरू, नागरिकहरूलाई चाहिँ जुन किसिमले अत्याचार गरिएको छ, जुन किसिमले दमन गरिएको छ, जुन किसिमले हिंसा गरिएको छ, हेपिएको छ, यो निन्दाजनक छ, यो खेदजनक छ। आजको युगमा 21औं शताब्दीको युगमा छौँ हामी, सूचना प्रविधिको युगमा छौँ हामी, विज्ञान प्रविधिको युगमा छौँ। यो युगमा एउटा जातको नाममा कसैले अन्याय पाउनु, कसैले तपाईँको नि जातको कारणले अपहेलित हुनु, यो दुःखद हो, निन्दनीय हो। यसलाई कडाइ गरिनुपर्छ। अब यो समाजमा यो दलित भन्ने शब्दलाई तपाईँ हटाउनुपर्छ भन्छु। त्यस कारणले यो देशमा दुई किसिमका जातहरू छन्, एउटा महिला, अर्को पुरुष।
आयो आयो, को आयो, को आयो, उठ्यो उठ्यो, को उठ्यो, को उठ्यो, को उठ्यो। दलित आन्दोलन जिन्दाबाद, अरे दलित आन्दोलन जिन्दाबाद।
योभन्दा पहिला असोज 3 गतेको कार्यक्रममा पनि हामीले ठुलो एउटा विरोध गरेका थियौँ। 45 दिनसम्म यही रुखको मुनि यही नेल लगाएर हातमा लगाएर हात खुट्टामा लगाएर हामी त्यति बेला पनि हामी सडकमा बसेका थियौँ। त्यति बेला पनि हजारौंको संख्यामा दलितहरूले काठमाडौँ आएर ऐक्यबद्धता प्रतिबद्धता जनाउनु भएको थियो। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आज देशैभरि यो खालका विरोधका कार्यक्रमहरू भइरहेको छ। यो खालको विरोधको कार्यक्रममा ऐक्यबद्धता जनाउने, प्रतिबद्धता जनाउने तपाईँहरू सबैलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। प्रत्येक सुनचाँदी व्यवसायका साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ, समन्वय गर्नुभएको छ, हामीलाई ऐक्यबद्धता प्रतिबद्धता जनाउनु भएको छ। प्रत्येक सुनचाँदी व्यवसायीहरूलाई म यहाँबाट धन्यवाद टक्राउन चाहन्छु। प्रत्येक कपडाका व्यवसायीहरू, यहाँका टेलरका व्यवसायी दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सहयोग समन्वय गर्नुभएको छ, तपाईँलाई धन्यवाद छ। छाला जुत्तोका उद्योगका व्यवसाय गरिरहनु भएका सबै साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ, यहाँलाई धन्यवाद छ। दलितभित्रका सबै समुदायका, हाम्रा समुदायभित्रका सबै यो जातीय सङ्गठनहरूले हामीलाई साथ दिनुभएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। सबै जनप्रतिनिधिज्यूहरूलाई धन्यवाद छ जसले हामीलाई साथ दिनुभएको छ। सबै राजनैतिक दलभित्र दलित सङ्गठनको नेतृत्व गरेर राजनीति गरिरहनुभएका तपाईँहरू सबैलाई यहाँबाट सम्मान छ। एकमुष्ट रूपमा सबै साथीभाइहरू आउनुभयो, कलाकार, पत्रकार, अगुवा, अभियन्ता, सामाजिक रूपमा विभिन्न कर्म र धर्म निभाइरहनुभएका तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। हाम्रो एकल फोनमा रातभरि नाइट बस चढेर टाढा टाढाबाट पनि प्रतिनिधिमूलक रूपमा 77 जिल्लाबाट साथीहरू काठमाडौँ आउनु भएको छ। यहाँहरू सबैजनालाई म यहाँबाट सम्मान टक्राउन चाहन्छु। यहाँहरू सबैले जनाउनु यो ऐक्यबद्धता र प्रतिबद्धताको लागि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। विशेष गरी हाम्रो मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँ यहाँबाट जाजरकोटमा पुगेर नवराजका मृत्युका दिनदेखि अहिलेसम्म निरन्तर रूपमा यहाँका क्यामेराले हामीलाई खिचेर हाम्रा मुद्दालाई संसारको बीचमा पठाइदिनु भयो। म सबै सबै पत्रकार साथीहरूलाई पनि यहाँबाट सम्मान टक्राउन चाहन्छु। हाम्रो लागि अदालत अड्डा, अदालत प्रहरी प्रशासनभन्दा ठुलो न्यायमूर्ति यहाँका पत्रकार साथीहरू हुनुहुन्छ, यहाँका सञ्चारकर्मी साथीहरू हुनुहुन्छ। म यहाँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। रात दिन भोग निन्द्रा केही नभरेर यो टिममा खट्ने सबै साथीहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हामी 77 जिल्ला आउने तयारी गरिरहेका छौँ। 77 जिल्लामा यसका सङ्गठनहरू विस्तार हुनेछ। अब दलितहरूको एउटा उत्साहको दिन सुरु हुँदैछ। दलितहरू खिन्न मन गरेर ओठमुख सुकाएर यिनका अगाडि शिर झुकाएर बस्नुपर्ने छैन। आफ्नो आत्मसम्मानको लडाइँमा प्रत्येक दलितहरू ठाडो शिर गरेर अब हिँड्ने दिन आउँदैछ। दलितको पनि हाँस्ने दिन आउँदैछ, दलितको पनि बाँच्ने दिन आउँदैछ, दलितको पनि नाच्ने दिन आउँदैछ। अपमानको जिन्दगी भन्दा सम्मानको मृत्यु प्यारो हुन्छ। काङ्ग्रेस भयौँ, एमाले भयौँ, माओवादी भयौँ, अब एकचोटि दलित हुनुपर्छ, आफूमा फर्किनुपर्छ, आफू बन्नुपर्छ। काङ्ग्रेसको लागि मर्न तयार भयौँ, माओवादीको लागि बन्दुक उठाएर मर्न र मार्न तयार भयौँ, आफ्नो आमाको आत्माको सम्मानको लागि, भाइहरूको न्यायको लागि मर्न र मार्न तयार हुनुपर्छ। म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, अब दलित भन्नुपर्छ, अब दलित बन्नुपर्छ, भागेर होइन जागेर लड्नुपर्छ। एकचोटि उठ्नुपर्ने बेला भएको छ। एक मुठी सास, एक थोपा रगत रहने बेलासम्म आकाश ओढेर धरती ओछ्याएर हावाको गाँसलाई पानीसँग निलेर भाँचिन तयार हुनुपर्छ, झुक्न तयार हुनु हुँदैन। हामी यति सजिलै भाग्न तयार हुनु हुँदैन। म सबै युवा साथीहरूलाई यो आन्दोलनमा गोलबन्द भएर हामीलाई ऐक्यबद्धता जनाउनु भयो, हामीलाई प्रतिबद्धता जनाउनु भयो। एकमुष्ट रूपमा म तपाईँहरू सबैजनालाई सम्मान टक्राउन चाहन्छु। प्रत्येक साथीहरू, प्रत्येक युवा साथीहरू यहाँ आएर यो आन्दोलनमा तपाईँले साथ दिनुभयो। आज कोही महिला केटाकेटी अरूले आन्दोलनमा जस्तो महिला केटाकेटी गाउँबाट उठाएर ल्याएको यो आन्दोलन होइन। आफ्नो लागि लड्न तयार भएका प्रत्येक युवाहरू नवराजको स्मृति जस्ता नवसेना बनेर आफ्नो समुदायको रक्षार्थ आउनु भएको छ। अब दलित उठ्दैछ, अब दलित जुट्दैछ, दलितको पनि दिन आउँदैछ। अब यो देशमा कसैको बाँकी छ भने त्यो दलितको बाँकी छ। सबैभन्दा तल परेको दलित, सबैभन्दा लास्टमा परेको दलित, अब हिरोको पालो लास्टमा आउँछ भने चाहिँ अब दलितको पालो आउँछ। यो समाजको असली हिरोहरूको पालो आउँदैछ। यो त टेलर मात्रै हो, पिक्चर त अभी बाँकी है मेरा दोस्त। अब एउटा आन्दोलनलाई आज हामी यहाँबाट स्थगित गर्नेछौँ। योभन्दा पछाडि नवराजको उच्च अदालतको पूर्ण पाठ आएपछि यी सामन्तीहरूको विरुद्धमा हामीले न्याय परिषदमा पनि हामीले मुद्दा दायर गरिसकेका छौँ। हामीले मानवाधिकार आयोगदेखि दलित आयोगहरूको हामीले ध्यान आकर्षण गरिसकेका छौँ। अब नवराजको मुद्दा फेरि सर्वोच्चमा लिएर आउने क्रममा यहाँहरू सबैले साथ दिनुहुनेछ, हातमा हात दिनुहुनेछ। धेरै वक्ताहरू बाँकी हुनुहुन्छ, धेरै कलाकार साथीहरू पनि बाँकी हुनुहुन्छ। आज एक दिन, जिन्दगीको एक दिन, आज शनिबारको दिन 4 घन्टा भए पनि यो माइतीघर मण्डलामा बसेर दलितहरूले एउटा सन्देश दिनुपर्छ। दलितले यहाँबाट संसारको एउटा ध्यान आकर्षण गर्नुपर्छ। टाढा टाढाबाट नवराजको मुख हेरेर हाम्रो कुरा सुनेर आइदिनु भयो। यहाँ सबैजनालाई सम्मान छ, यहाँ सबैजनालाई सलाम छ। अब योभन्दा पछाडि पीडित परिवारहरूले पनि बोल्नुहुनेछ, केही वक्ता साथीहरू पनि हुनुहुन्छ, केही कलाकार साथीहरू पनि आफ्नो मन्तव्यहरू दिनुहुन्छ। अबको बढीमा 1 घन्टाभित्रमा हाम्रो कार्यक्रमहरू समापन हुनेछ। अबको एक आध घन्टा चाहिँ धैर्य गरेर बसिदिनु हुनको लागि म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यो साथ दिनुहुने तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार। तयार भए हाम्रा दाईहरू लड्न तयार भए। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबादका नारा लगाएर भारतका विरुद्धमा बन्दुक लिएर लड्न हिँडेका लाल सेनाहरू आज ती दलितहरू त्यही भारतको 45 डिग्रीको तातो घाममा अर्काको भाडाको अटो रिक्सा चलाएर बाँच्न बाध्य भएका छन्। माओवादीसँग हिसाब हुन्छ, अब काङ्ग्रेससँग हिसाब हुन्छ, एमालेसँग हिसाब हुन्छ। केपी ओलीको लगानी कति छ एमालेमा, शेरबहादुर देउवाको लगानी कति छ काङ्ग्रेसमा, प्रचण्डको बलिदान कति छ काङ्ग्रेसमा, हाम्रा दलितको रगत र पसिना कति बगेका छन्। एक एक हिसाब हुन्छ, खन खन्ती गनेर हिसाब हुन्छ, धुप लाई लाई गनेर हिसाब हुन्छ, उधारो हुँदैन। अब हिसाब हुन्छ, अब ढड्डा पल्टिन्छ। बलात्कार गरेर मारेर फालेका लासका चिहानहरू अब उत्खनन हुन्छ। हाम्रा भाइको हत्याको मुद्दा यो फेरि उत्खनन हुन्छ। यसै यो हामीले खेर जान दिनेवाला छैनौँ। महिनाको 20-25 हजार तलबमा 5 वर्षसम्म एउटै बुट लगाएर, एउटै वर्दी लगाएर आर्मीभित्र बसेका प्रत्येक सिपाहीहरूको त्यो रगत र पसिनाको हिसाब हुन्छ। प्रहरीभित्र एउटै वर्दी लगाएर कान्छी औँला बाहिर निस्किएको च्यातिएको बुट लगाएर ड्युटी गरिरहेका प्रत्येक गरिब दलितहरूको, ती हाम्रा युवाहरूको, हाम्रा साथीभाइको अब त्यहाँभित्रको उनको रगत र पसिनाको हिसाब हुन्छ। हाम्रा भाइहरूलाई रोडमा उभ्याउने, हाम्रा भाइहरूलाई भाटा हान्न पठाउने, हाम्रा भाइहरूलाई लट्ठी दिएर बाहिर रोडमा उभ्याउने, यिनीहरू अन्तर्राष्ट्रिय विमानस्थलबाट मान्छे तस्करी गर्ने, मान्छेहरू बेच्ने, हाम्रा भाइहरूको नाममा आएको बिस्कुट खाइदिने, हाम्रा भाइहरूले कट्टु फेर्न नपाएर बसेका, हाम्रा भाइहरूले गन्जी फेर्न नपाएर बसेका, हाम्रा भाइहरूले जुत्ता फेर्न नपाएर बसेका छन्। हाम्रा भाइको नाममा आएको कट्टु खाइदिने, मोजा खाइदिने, जुत्ता खाइदिने, यिनी डिआइजी भएर बस्ने। हाम्रा भाइहरू 25,000 रुपियाँको लागि घरको किस्ता तिर्न नसकेर प्रहरीलाई यिनलाई सलाम हानिरहनु पर्ने, जसलाई बुट हान्नु पर्थ्यो त्यसलाई सलाम हानेर आज हाम्रा भाइहरूलाई गेटमा उभाएर 18 घन्टा 20 घन्टा ड्युटी बनाएर बसाएर हाम्रा भाइहरूलाई आर्मीमा प्रयोग गरिएको छ, सशस्त्रमा प्रयोग गरिएको छ। डिआइजी यिनी भएर बस्ने, एसपी यिनी भएर पैसा असुलेर बस्ने, हामीलाई थाहा छैन। 64 सालबाट काठमाडौँको पत्रकारिता गरेको, कसले कता फर्केर थुक्छ कता फर्केर सुत्छ हामीलाई पनि थाहा छ। कुन नाकाबाट कति खाछ, कसको आँखाबाट कति आछ हामीलाई पनि थाहा छ, प्रत्येकको थाहा छ हामीलाई पनि। यसै लड्न आएको होइन बाटोमा। यिनले यसो दलितको आन्दोलन हुँदै गर्दा हामीलाई नटेरेर पनि दलितको आन्दोलन के फरक पर्छ र भन्ने खालको यिनीहरूलाई परेको छ। बिचरा दलितहरू सडकमा बसेका छन्, यिनलाई कसले भात खुवायो होला, यिनलाई कसले मोमो खुवायो होला भन्ने यिनीहरू त बडो हामीलाई त खिसी ड्युटी गरे आउँछ। मैले अस्ति पनि भनेको थिएँ, कालीमाटीबाट डोकोमा सुन्तला ल्याएर सुन्धारामा बेच्ने बाहुन छेत्रीको फुई त्यत्रो छ भने तोलाको लाखौँ पर्ने सुन बेच्नेहरूको आन्दोलन गरिबको आन्दोलन हुन्छ यो? भातै खान नपाएकाहरूको आन्दोलन हुन्छ यो? हामी यहाँ खान नपाएर आएको होइन। गृहमन्त्रीको मूल्य 50 लाख हो। आजको यो देशको गृहमन्त्रीको मूल्य 50 लाख हो। 1 किलो सुन आएर बसेको सुनारको मूल्य 1 करोडभन्दा बढी हो। यहाँको गृहमन्त्रीको मूल्यभन्दा यहाँको सामान्य एउटा सुनारको मूल्य बढी छ, यहाँको सामान्य एउटा टेलरको मूल्य बढी छ। 50 लाखमा बिक्री हुने यहाँका दलित गृहमन्त्रीभन्दा माथिल्लो तवरमा छ। आज तपाईँलाई यहाँबाट भन्नुपर्छ, आन्दोलन नयाँ ढङ्गले अगाडि जाने तयारी भइरहेको छ। 77 जिल्लाबाट आन्दोलन उठ्ने तयारी भइरहेको छ। यो त एउटा ट्रेलर मात्रै हो, फिल्म त अझै बाँकी छ। 77 जिल्लाबाट आउने तयारी भइरहेको छ। हामी आज पनि हान्न सक्थ्यौँ, हामी आज पनि यी सामन्तीहरूको निषेधित क्षेत्र तोड्न सक्थ्यौँ, तर हान्नै पर्छ, मर्नै पर्छ भने लाखको बिचमा हानिन्छ, लाखको बिचमा मरिन्छ, लाखौँ दलितहरू काठमाडौँ आउने तयार भइरहेको छ। यो कुरा साथीहरूले रिपोर्टिङ गरिदिनु। मैले फेरि पनि यहाँबाट विनम्रतापूर्वक अपिल गर्ने कुरा, हाम्रो लडाइँ यहाँको प्रहरी प्रशासनसँग होइन, तर प्रहरीले के कुरा बुझ्नुपर्छ भने यहाँ जातीय विभेद छ भन्ने कुरा बुझ्नुपर्छ, यहाँका दलितहरूलाई दमन भएको कुरा बुझ्नुपर्छ, उपेक्षामा, घृणामा, पीडामा परेका दलितहरूको पीर व्यथाहरूलाई बुझ्नुपर्छ। समय थोरै छ आदरणीय साथीहरू, तपाईँहरू हाम्रो छोटो एउटा सूचनाको बिचमा पनि यतिका साथीहरू आउनुभयो, धेरै मुद्दाहरू बाँकी छ।
सामन्ती न्यायाधीशलाई कारवाही गर, अजित मिजारलाई न्याय दे, रिङ्कु सदालाई न्याय दे, नवराज विकलाई न्याय दे। दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद। पाइँदैन, दलित मार्न पाइँदैन, दलित मार्न पाइँदैन। जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर। दलित आन्दोलन जिन्दाबाद। सामन्ती मातृका प्रसाद भण्डारीलाई कारवाही गर।
योभन्दा पहिला असोज 3 गतेको कार्यक्रममा पनि हामीले ठुलो एउटा विरोध गरेका थियौँ। 45 दिनसम्म यही रुखको मुनि यही नेल लगाएर हातमा लगाएर हात खुट्टामा लगाएर हामी त्यति बेला पनि हामी सडकमा बसेका थियौँ।
त्यति बेला पनि हजारौंको संख्यामा दलितहरूले काठमाडौँ आएर ऐक्यबद्धता प्रतिबद्धता जनाउनु भएको थियो। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आज देशैभरि यो खालका विरोधका कार्यक्रमहरू भइरहेको छ। यो खालको विरोधको कार्यक्रममा ऐक्यबद्धता जनाउने, प्रतिबद्धता जनाउने तपाईँहरू सबैलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। प्रत्येक सुनचाँदी व्यवसायका साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ, समन्वय गर्नुभएको छ, हामीलाई ऐक्यबद्धता प्रतिबद्धता जनाउनु भएको छ। प्रत्येक सुनचाँदी व्यवसायीहरूलाई म यहाँबाट धन्यवाद टक्राउन चाहन्छु। प्रत्येक कपडाका व्यवसायीहरू, यहाँका टेलरका व्यवसायी दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सहयोग समन्वय गर्नुभएको छ, तपाईँलाई धन्यवाद छ। छाला जुत्तोका उद्योगका व्यवसाय गरिरहनु भएका सबै साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ, यहाँलाई धन्यवाद छ। दलितभित्रका सबै समुदायका, हाम्रा समुदायभित्रका सबै यो जातीय सङ्गठनहरूले हामीलाई साथ दिनुभएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। सबै जनप्रतिनिधिज्यूहरूलाई धन्यवाद छ जसले हामीलाई साथ दिनुभएको छ। सबै राजनैतिक दलभित्र दलित सङ्गठनको नेतृत्व गरेर राजनीति गरिरहनुभएका तपाईँहरू सबैलाई यहाँबाट सम्मान छ। एकमुष्ट रूपमा सबै साथीभाइहरू आउनुभयो, कलाकार, पत्रकार, अगुवा, अभियन्ता, सामाजिक रूपमा विभिन्न कर्म र धर्म निभाइरहनुभएका तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। हाम्रो एकल फोनमा रातभरि नाइट बस चढेर टाढा टाढाबाट पनि प्रतिनिधिमूलक रूपमा 77 जिल्लाबाट साथीहरू काठमाडौँ आउनु भएको छ। यहाँहरू सबैजनालाई म यहाँबाट सम्मान टक्राउन चाहन्छु। यहाँहरू सबैले जनाउनु भएको यो ऐक्यबद्धता र प्रतिबद्धताको लागि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। विशेष गरी हाम्रो मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँ यहाँबाट जाजरकोटमा पुगेर नवराजका मृत्युका दिनदेखि अहिलेसम्म निरन्तर रूपमा यहाँका क्यामेराले हामीलाई खिचेर हाम्रा मुद्दालाई संसारको बीचमा पठाइदिनु भयो। म सबै सबै पत्रकार साथीहरूलाई पनि यहाँबाट सम्मान टक्राउन चाहन्छु। हाम्रो लागि अदालत, अड्डा, अदालत, प्रहरी प्रशासनभन्दा ठुलो न्यायमूर्ति यहाँका पत्रकार साथीहरू हुनुहुन्छ, यहाँका सञ्चारकर्मी साथीहरू हुनुहुन्छ। म यहाँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। रात दिन भोग निन्द्रा केही नभरेर यो टिममा खट्ने सबै साथीहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हामी 77 जिल्ला आउने तयारी गरिरहेका छौँ। 77 जिल्लामा यसका सङ्गठनहरू विस्तार हुनेछ। अब दलितहरूको एउटा उत्साहको दिन सुरु हुँदैछ। दलितहरू खिन्न मन गरेर ओठमुख सुकाएर यिनका अगाडि शिर झुकाएर बस्नुपर्ने छैन। आफ्नो आत्मसम्मानको लडाइँमा प्रत्येक दलितहरू ठाडो शिर गरेर अब हिँड्ने दिन आउँदैछ। दलितको पनि हाँस्ने दिन आउँदैछ, दलितको पनि बाँच्ने दिन आउँदैछ, दलितको पनि नाच्ने दिन आउँदैछ। अपमानको जिन्दगी भन्दा सम्मानको मृत्यु प्यारो हुन्छ। काङ्ग्रेस भयौँ, एमाले भयौँ, माओवादी भयौँ, अब एकचोटि दलित हुनुपर्छ, आफूमा फर्किनुपर्छ, आफू बन्नुपर्छ। काङ्ग्रेसको लागि मर्न तयार भयौँ, माओवादीको लागि बन्दुक उठाएर मर्न र मार्न तयार भयौँ, आफ्नो आमाको आत्माको सम्मानको लागि, भाइहरूको न्यायको लागि मर्न र मार्न तयार हुनुपर्छ। म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, अब दलित भन्नुपर्छ, अब दलित बन्नुपर्छ, भागेर होइन जागेर लड्नुपर्छ। एकचोटि उठ्नुपर्ने बेला भएको छ। एक मुठी सास, एक थोपा रगत रहने बेलासम्म आकाश ओढेर धरती ओछ्याएर हावाको गाँसलाई पानीसँग निलेर भाँचिन तयार हुनुपर्छ, झुक्न तयार हुनु हुँदैन। हामी यति सजिलै भाग्न तयार हुनु हुँदैन। म सबै युवा साथीहरूलाई यो आन्दोलनमा गोलबन्द भएर हामीलाई ऐक्यबद्धता जनाउनु भयो, हामीलाई प्रतिबद्धता जनाउनु भयो। एकमुष्ट रूपमा म तपाईँहरू सबैजनालाई सम्मान टक्राउन चाहन्छु। प्रत्येक साथीहरू, प्रत्येक युवा साथीहरू यहाँ आएर यो आन्दोलनमा तपाईँले साथ दिनुभयो। आज कोही महिला केटाकेटी अरूले आन्दोलनमा जस्तो महिला केटाकेटी गाउँबाट उठाएर ल्याएको यो आन्दोलन होइन। आफ्नो लागि लड्न तयार भएका प्रत्येक युवाहरू नवराजको स्मृति जस्ता नवसेना बनेर आफ्नो समुदायको रक्षार्थ आउनु भएको छ। अब दलित उठ्दैछ, अब दलित जुट्दैछ, दलितको पनि दिन आउँदैछ। अब यो देशमा कसैको बाँकी छ भने त्यो दलितको बाँकी छ। सबैभन्दा तल परेको दलित, सबैभन्दा लास्टमा परेको दलित, अब हिरोको पालो लास्टमा आउँछ भने चाहिँ अब दलितको पालो आउँछ। यो समाजको असली हिरोहरूको पालो आउँदैछ। यो त टेलर मात्रै हो, पिक्चर त अभी बाँकी है मेरा दोस्त। अब एउटा आन्दोलनलाई आज हामी यहाँबाट स्थगित गर्नेछौँ। योभन्दा पछाडि नवराजको उच्च अदालतको पूर्ण पाठ आएपछि यी सामन्तीहरूको विरुद्धमा हामीले न्याय परिषदमा पनि हामीले मुद्दा दायर गरिसकेका छौँ। हामीले मानवाधिकार आयोगदेखि दलित आयोगहरूको हामीले ध्यान आकर्षण गरिसकेका छौँ। अब नवराजको मुद्दा फेरि सर्वोच्चमा लिएर आउने क्रममा यहाँहरू सबैले साथ दिनुहुनेछ, हातमा हात दिनुहुनेछ। धेरै वक्ताहरू बाँकी हुनुहुन्छ, धेरै कलाकार साथीहरू पनि बाँकी हुनुहुन्छ। आज एक दिन, जिन्दगीको एक दिन, आज शनिबारको दिन 4 घन्टा भए पनि यो माइतीघर मण्डलामा बसेर दलितहरूले एउटा सन्देश दिनुपर्छ, दलितले यहाँबाट संसारको एउटा ध्यान आकर्षण गर्नुपर्छ। टाढा टाढाबाट नवराजको मुख हेरेर हाम्रो कुरा सुनेर आइदिनु भयो। यहाँ सबैजनालाई सम्मान छ, यहाँ सबैजनालाई सलाम छ। अब योभन्दा पछाडि पीडित परिवारहरूले पनि बोल्नुहुनेछ, केही वक्ता साथीहरू पनि हुनुहुन्छ, केही कलाकार साथीहरू पनि आफ्नो मन्तव्यहरू दिनुहुन्छ। अबको बढीमा 1 घन्टाभित्रमा हाम्रो कार्यक्रमहरू समापन हुनेछ। अबको एक आध घन्टा चाहिँ धैर्य गरेर बसिदिनु हुनको लागि म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यो साथ दिनुहुने तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।